सडक पेटीमा यस्तै स्वर गुन्जिन्थ्यो कुनै बेला। गहुँगोरो बँड, 11-12 वर्षको सानो फुच्चे केटो, हरमा झुत्रिएका कपडा, मिठो स्वर। गीत सुनिसकेपछि कसै कसैले पैसा हातमा राख्दिन्थे अनि त्यसैले चलेको थियो 12 वर्षका अशोक दर्जीको गुजारा।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अहिले यही आवाजले मूर्त रूप पाएको छ नयाँ गीत बनेर। विराज नेपालको शब्द, टङ्क बुढाथोकीको सङ्गीत, स्टुडियो नाइनले बजारमा ल्याएको दर्जीको गीतका अभिभावक हुन् सङ्गीतकार बुढाथोकी। युट्युबमा राखेको 24 घण्टा नबित्दै 10 लाखभन्दा बढीले गीत हेरेका छन्, हजारौँ सेयर र कमेन्ट आएका छन्। अशोकलाई न गीत थाहा छ, न भाव थाहा छ, न मैले के गरेँ भन्ने नै थाहा छ। छ त केवल दुनियाँ दङ्ग्याइदिने स्वर अनि चञ्चले स्वभाव। उमेरैले चकचके उनी बल्ल विद्यालय जान थालेका छन्। रेडियो, मोबाइल र टिभीमा बजेका गीत सुनेकै भरमा उनले अनेक गीत गाए, जुन स्वर हरेकको मन मुटुमा पुगेको छ।
ला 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 सुन साइली साइली।
सिधा हेरेर सिधा हुने।
हरेक सङ्गीतकर्मीले आफ्नो रचना उत्कृष्ट होस् भन्ने चाहेकै हुन्छ। यी बाल प्रतिभा अशोकको स्वर रहेको गीत यति धेरै चर्चामा आउनुका पनि केही तथ्यगत कारण हुन सक्छन्, जसलाई आर्टिस्ट खबर यसरी केलाउँछ।
हामी सबैले नै उसमा केही भएको कारणले नै ऊ भाइरल भएको, त्यत्तिकै हुने भए अरू पनि हुन्थ्यो होला। तर त्यही कुरा चाहिँ म्युजिकल्ली मैले हेर्दाखेरि चाहिँ उसमा भोइस क्वालिटी राम्रो छ। र अब मैले 10 वर्षको मेरो काम गराएँ रेकर्डिस्टदेखि आज यहाँ स्टुडियोसम्म गरिरहँदाखेरि हजारौँ गायक गायिकाको गीत रेकर्डिङ गरिसक्दाखेरिको एउटा जुन मैले बुझेको कुरा, सिकेको कुरा चाहिँ एकैचोटि अशोकको लागि मैले युज गर्दैछु होइन।
सर्जक टङ्क बुढाथोकी उनै हुन् जसले अशोकको प्रतिभालाई एउटा आकार दिएका छन्। उनले भनेझैँ अशोकको उमेर, प्रतिभा साँच्चै नै लोकप्रियताको एउटा आधार हो। विराज नेपालको शब्दको भाव र सन्देश जति ओजिला छन्, त्यसले श्रोताको मर्म समेटेको छ, जुन शब्द अशोकलाई चर्चामा ल्याउन सफल रहे।
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन।
सुरुमा तपाईँलाई कसले सहयोग गर्यो यहाँ आउनको लागि काठमाडौँ?
मलाई रूपक सरले अनि टङ्क सर।
अशोक गाउँघरमा गीत गाउँदा गाउँदै हराउँथे। उनलाई भेटाएर स्वर चिनेर झापादेखि काठमाडौँ ल्याउने, उनलाई अवसर दिने व्यक्ति, संस्था र सहयोगी हात सबैलाई अशोकको चर्चाको कारण मान्न सकिन्छ।
आकाशैमा उड्ने जाने
दुनियाँलाई हेर्ने।
सामाजिक सञ्जालमा अशोकको विगतदेखि वर्तमानको चर्चा परिचर्चा पनि राम्रै भयो। सञ्चार माध्यमले पनि अशोकलाई र उनको प्रतिभालाई राम्रै स्थान दिए, जसका कारण रेकर्डिङ हुने बेलादेखि नै चर्चामा आइरह्यो धन हुनेको मन ठुलो कि मन हुनेको धन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उड्ने जाने
कुनै पनि स्रष्टाले आफ्नो मेहनत, सृजना, प्रतिभालाई मूर्त रूप दिएर बजारमा ल्याइसकेपछि पाउने श्रोता, दर्शक र शुभचिन्तकको माया, सद्भाव र साथ अर्को कारण हो चर्चाको। बालक अशोक दर्जी र टङ्क बुढाथोकीको स्वर सज्जित यो गीतप्रति तपाईँ हाम्रो माया, तपाईँ हाम्रो सद्भाव, लगाव र आकर्षणले यो गीतलाई अझै धेरै चर्चामा पुर्याउनेछ र एउटा बाल प्रतिभा उदाउनेछ दरिलो खम्बा बनेर, अशोक फुल बनेर फक्रिनेछन्। बाल गायक अशोक दर्जीलाई आर्टिस्ट खबरको तर्फबाट उज्जवल भविष्य र सफल साङ्गीतिक यात्राको शुभकामना।
दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, हो गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। सायद देखिसक्नु भएको छ यो ब्याकग्राउन्ड हेरिरहँदाखेरि यो अहिले पछिल्लो समय चर्चामा रहेको स्टुडियो हो, स्टुडियो 9। सँगसँगै तिनजना यहाँ पात्र हुनुहुन्छ आज हामीसँग गफ गर्नका लागि। अशोक दर्जीलाई यहाँसम्म ल्याउने मुख्य पात्रहरू, सबैलाई स्वागत छ।
Thank you so much, सबैलाई नमस्कार।
धन्यवाद, thank you, thank you so much.
अशोक दर्जीको आज अफिसियल गीत रिलिज भएको छ, भिडियो नै भनौँ होइन, अफिसियल अडियो गीतसँगै भिडियो पनि बनाउनु भएको छ।
हजुर हजुर
त्यही पोसाकमा देखिरहेको छु।
हजुर हजुर
सुरुमा भनिदिनुहोस्, केही घन्टा मात्रै भएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो भर्खरको कुरा?
हजुर, एकदमै धेरै राम्रो प्रतिक्रिया हामीले पाइरहेका छौँ। अहिले त युट्युबमा कमेन्ट, सोसियल मिडियामा कमेन्टबाटै पनि धेरै कुरा थाहा हुनसक्छ होइन। एकदमै सबैले मन पराइदिनु भएको छ। अशोकको सोचेको भन्दा राम्रो चाहिँ हामीले पायौँ प्रगति भनेर सबैले प्रतिक्रिया दिनु भइरहेको छ।
त्यसै गरी झापाकै एक विद्यालयमा अहिले अशोकले पढिरहेका छन्। अशोकको लागि सबै खर्चहरू, त्यसै गरी अशोकका दुई दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँको पनि खर्च सहित पढाइदिने दीपक नेउपानेजी, तपाईँलाई पनि स्वागत छ। तपाईँलाई कस्तो लाग्यो यो गीत? योभन्दा अगाडि त युट्युबतिर हेरिरहनु भएको थियो होला अथवा गाउँतिर गाउँदाखेरिका र अहिले फाइनल भएर आउँदाखेरि?
वास्तवमा यो गीत चाहिँ त्यो मान्छेको जीवनसँग एकदमै कम्प्लिट मिलेको, त्यो भावनासँग, उसको जीवन स्टाइलसँग, उसको परिवेशसँग, त्यो शब्दले उसको घरको भाँडासँग जोडिराखेको थियो, उसको नजिक घरको कुवासँग जोडिराखेको थियो, उसको घरमा जोडिएको भित्रको पलङसँग जोडिराखेको थियो, उसको घरमा अँध्यारो कोठा छ, लाइन छैन, त्योसँग जोडिराखेको थियो। त्यो भावनासँग टच भएको गीत हो। यो गीत आज टङ्क बुढाथोकीजीको यो नेतृत्वमा यति राम्रो सक्सेस भयो। धन्यवाद, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यो गीतले हामी सबै नेपालीको मन पक्का छुन्छ, किन म त यति साह्रो पीडामा लाग्छ यो गीत जब गाउँछु है, आकाशमा उडी जाने ए चरी भन, मन ठुलो कि धन ठुलो भन्ने। वास्तवमा त चरीलाई सोधिराखेको छ होइन, धनभन्दा मन ठुलो हुनसक्छ कि मनभन्दा धन ठुलो हुनसक्छ। एकदमै कम, एकदमै मिलेको गीत हो हजुर। एकदमै खुसी छु सर म आज।
ओके, डिजे रूपक सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ यो अशोकलाई यहाँसम्म ल्याउनका लागि। झापाबाट तपाईँ छिमेकी पनि हुनुहुन्छ होइन, तपाईँलाई त हेरिसक्नु भएको थियो होला केही दिन अगाडिसम्म, प्रतिक्रियाकै कुराकानी गरौँ।
सबैले राम्ररी नै प्रतिक्रिया दिइराख्नु भएको छ, किनभने गीत राम्रो छ। अझ गीतभन्दा पनि बाबु चाहिँ एकदम लो लेभलको मान्छे अनि टिभी, रेडियो, मोबाइल, इलेक्ट्रिसिटी केही पनि त्यो ठाउँबाट पनि वञ्चित हुने बाबु यति राम्रो गर्छ भनेर सोचेको थिएन र आज अफिसियली गीत रिलिज हुँदाखेरि एकदमै धेरैले मन पराइदिइराख्नु भएको छ, एकदमै खुसी लागिरहेछ।
घरमा चाहिँ कस्तो अवस्था भनिदिनुहोस् न थोरै तपाईँहरू, किनकि हामीले योभन्दा अगाडि बुझेकोमा तपाईँहरूसँग आर्थिक अवस्था एकदम कम छ, यो कुराकानीहरू बाबुले पनि भनिरहेको थियो, कस्तो छ अवस्था?
मेरो एकदम कमजोरी अवस्था छ हजुर।
अब तपाईँलाई थाहा छ, अब गीत गाएर गायक भइरहँदाखेरि देश विदेश गएर धेरैले माया गर्नुहुन्छ अथवा भन्दा गीत गाएर पनि पैसा कमाइ हुन्छ। भोलिको सपना देख्नु भएको छ बाबुमा यो प्रतिभा रहेछ, गायक बन्ला भन्ने भएको छ?
पहिले देखेको थिइनँ सर, अब चाहिँ मनमा लाग्न थाल्यो मलाई।
सुरुमा तपाईँलाई कसले सहयोग गर्यो यहाँ आउनको लागि काठमाडौँ?
मलाई रूपक
हजुर
सरले अनि टङ्क सर।
सर, उहाँको छिमेकी हुनुहुन्छ रूपक सर, यहाँ आउनुभयो होइन, सँगै लिएर आउनुभएको थियो।
हामी छिमेकी नै हो।
उहाँ चाहिँ घर चाहिँ कस्तो तपाईँको, अरूकोमा बस्नुभयो कि कस्तो?
अर्काको जमिन हो, घर चाहिँ सानो झुपडी मैले बनाएको छ। हजुर
घरमा चाहिँ अशोक मात्रै हुनुहुन्छ कि छोराछोरीमा को हुनुहुन्छ अरू?
हजुर, चारजना हुनुहुन्छ, श्रीमती एकजना, तिनजना नानी हुनुहुन्छ।
नानी कि अशोकको दिदीहरू कि बहिनीहरू?
एकजना दिदी, दुईजना बहिनी अनि मम्मी हुनुहुन्छ।
ए घरमै हुनुहुन्छ उहाँहरू। अरू पनि गीत गाउनुहुन्छ कि?
छोरीहरूले पनि फेरि त्यो पनि प्रतिभा छ कि तपाईँहरू परिवारमा?
होइन, गीत गाएका छैनन् अहिलेसम्म चाहिँ।
गीत गाएको सुन्नु भएको छैन?
सुनेको छैन।
ए, पढाउनु भएको छैन अरू छोरीहरूलाई पनि छोराहरूलाई पनि?
ठुली छोरीलाई चाहिँ 5सम्म पढाएँ, त्यहाँदेखि छोडिदिएँ स्कुल।
अहिले त सरकारमा पैसा लाग्दैन नि त पढ्न पनि, कि टाढा भएर कि के छ खास?
खै सर, अब के भएर नपढेका हुन् त्यो मलाई अचम्म लाग्छ। अब भाइ चाहिँले गीत गाइदिन्थ्यो, बजार हिँड्ने बानी भए, 2 रुपियाँमा लाल चामा पसेँ, मिठो खाने बानी भए, त्यही हो सर।
अब तपाईँ त अब बुबा हुनुहुन्छ नि त, पहल गर्नु पऱ्यो नि त छोरीहरूलाई पनि, पढ्न जानुपर्छ भनेर गाली गर्नु पऱ्यो, नमाने पिट्नु पनि पर्छ आमा बाबुले होइन, राम्रो कामको लागि जाऊ भन्नुपर्छ नि त स्कुल।
नानीहरूको लागि 3 जनाको लागि रूपक सरले व्यवस्था गर्नुभएको छ चुल्हा चुली बोर्डिङमा, एउटै स्कुल पढ्छ।
ए, उहीँको बोर्डिङ व्यवस्था गर्नुपर्छ। हुन्छ, भोलिका दिनहरूमा भाइ राम्रो ठाउँमा पुगेपछि, राम्रो गायक भएपछि फेरि कुराकानी गरौँला। Thank you so much तपाईँलाई, धन्यवाद।
हजुर नमस्ते।